दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदबाट विश्वासको मत लिएका छन् र उनले विश्वासको मत लिँदै गर्दा सरकार सुरुवाती चरणबाटै विवादमा पर्न थालेको छ। लामो राजनीतिक इतिहास बोकेका केपी शर्मा ओली संसदीय राजनीतिमा भने त्यति प्रष्ट देखिँदैनन्। अहिले पनि उनी प्रधानमन्त्री भइ नसक्दा विपक्षी दलहरूले के आरोप लाउन थाले भने यिनीलाई संसद र संसदको स्वाधीनता मन पर्दैन, यिनी तानाशाहीता लाद्न खोज्छन् भन्ने विषय उनी प्रधानमन्त्री हुन नपाउँदैदेखि अहिले चर्चामा छ र उनले गर्न आँटेका निर्णयहरू अझ भन्ने हो भने विद्युत महसुल सम्बन्धी विषयमा जुन टकराव प्राधिकरणका निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकराव जुन बाहिर आउन थालेको छ, यसले अझ सरकारको छवि खस्किनेमा दोमत नरहने अवस्था छ। विशेषतः डेडिकेटेड ट्रङ्क लाइनको विषयमा जुन लामो समयदेखि सरकार र केही व्यापारिक घराना बीचमा जुन टसल चलिरहेको थियो र प्रचण्ड सरकारले किस्ता किस्तामा भए पनि भुक्तानी गर्नु भनेर एक किसिमको निर्णय गरिसक्दा समेत व्यापारीले तिर्न मानेका थिएनन्। तर केपी शर्मा ओली सत्तामा आउने बित्तिकै उनले व्यापारीहरूलाई बचाउनुपर्छ, नचाहिने कुराको बिल तिर्न व्यापारीहरूले सक्दैनन् भन्ने भाष्य गरिमामय संसदबाटै भनिसकेका छन्। तर प्रतिपक्षले भने त्यो कुराको विरोध गरिरहेको छ। यसै विषयमा हामीले धेरै नेताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्न खोजेका छौँ। हामीले विशेषतः केही कङ्ग्रेसका नेताहरूसँग, जो अहिलेको सरकारको सत्ता साझेदारको ठुलो राजनीतिक दल हो, खेर उसले सरकारको नेतृत्व गरेको छैन, तर ठुलो दल त कङ्ग्रेस हो र कङ्ग्रेसका केही माननीयहरूलाई यो विषयमा प्रश्न राखेका थियौँ अथवा हामीले केही बुझेका थियौँ के हुन खोजेको हो। त्यहाँ केही कङ्ग्रेस माननीयहरूको आवाज के थियो भने यदि सरकारले त्यसरी छोड्ने निर्णय गर्यो भने त्यसको विरुद्धमा हामी यही संसदबाट बोल्छौँ भन्ने सम्मका भोइस कङ्ग्रेस सांसदहरूको छ। तर एमाले सांसदहरू भने त्यो विषयलाई ढाकछोप गरिरहेका छन्। उनीहरू के दाबी गर्छन् भने होइन, अवस्था नाजुक छ, जटिल छ, मुलुक आर्थिक रूपमा कमजोर छ, त्यसकारणले गर्दा उद्योगी व्यापारीलाई बचाउनका लागि प्रधानमन्त्रीले ल्याएको यो निर्णय सराहनीय छ भन्छन् एमालेका माननीयहरू। यहाँ हामीले एमाले सचिव योगेश भट्टराईले के भनेका छन् यो प्रश्नमा यहाँ हेर्नुहोस्, जस्ताको त्यस्तै।
यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ, त्यो उपाय निकाल्नुपर्छ।
दर्शकवृन्द, डेडिकेटेड र ट्रङ्क लाइन 2072 साल साउनदेखि 2077 सालसम्म करिब 5 वर्ष 300 भन्दा बढी उद्योगले प्रयोग गरेका थिए। तर अहिलेको यो विद्युत बक्यौता भुक्तानीको विषय भने नितान्त 61वटा उद्योगहरूसँगको मात्रै सम्बन्ध हो। बाँकी रहेका उद्योगहरूले भने आफ्नो मिटरमा उठेको अनुसारको महसुल तिरिसकेका छन्। लामो समयदेखि यो देश केही मुठीभर व्यापारीको कब्जामा छ भन्ने दुर्गा प्रसाई कतै सही त होइनन् भन्ने कुरा इङ्कित गर्दैछ यो विषयले।
किनकि ती 61वटा उद्योगहरू यही देशका ठुला भनिने बिजनेस घरानाका उद्योगहरू मात्रै बाँकी छन्। सानातिनालाई त कराप झाप बनाएर लिइसकेको छ एनइएले, आफूले उठाउनु पर्ने महसुल। तर ठुला भनिएका व्यापारीहरूबाट भने सरकारले महसुल उठाउन सकेको छैन। प्रचण्ड सरकारले त्राकैता गरेर कुलमान घिसिङले विद्युत समेत काटिसक्दा पनि नयाँ प्रधानमन्त्री केपी शर्मा ओली भने यो विषयमा एकदमै उदार देखिएका छन्। उनले पहिलो किस्ता बापत तिर्नुपर्ने 8 अर्ब रुपियाँ पैसा बिना नै नउठाइकनै विद्युत जडान गरिदिनुहोस् भनेर कुलमान घिसिङलाई ठाडो आदेश दिएको विषय अहिले सरगर्मीमा छ। तर कुलमानले भने त्यो विषयलाई ठाडै इन्कार गरे र अहिले कतिसम्म सुन्न पाइन्छ अथवा बजारमा केसम्म हल्ला छ भने कतै फेरि केपी शर्मा ओलीले कुलमानलाई हटाएर कोही आफ्नो पोपटलाई ल्याएर नियुक्ति दिने त होइनन्, यहाँसम्मको चर्चा सुनिन्छ। किनकि केपी ओलीले पहिला पनि त्यो प्रयास गरिसकेका हुन्। अब हेर्दै जाउँ कसरी अगाडि बढ्छ। माओवादी सांसद माधव सापकोटा सुबोधले प्रधानमन्त्रीमाथि लगाएको आरोप जस्ताको तस्तै उहाँकै शब्दमा अब सुनौँ है त।
डेडिकेटेड फिटर र टर्म लाइन त हामी सरकारमा हुँदा नि थियो, 9 वर्ष अगाडिदेखिको हो। त्यसबेला हामीले के भन्यौँ भने तपाईँहरूको बक्यौतालाई किस्ताबन्दीमा भुक्तानी गर्नुहोस्, किस्ताबन्दीमा यसरी भुक्तानी गर्ने भन्ने लिखित सहमतदारी भएपछि लाइन जोडिदिने, त्यो भने हो हामी सरकारमा हुँदा। अहिले त प्रधानमन्त्रीले के भन्नुभयो, बक्यौता कसरी उठाउने त्यसका बारेमा केही छलफल गर्नु हुँदैन रे, छलफल मात्रै गरे पनि नपढेका गुवाच गोबरहरू रे हामी। अनि उहाँले चाहिँ कुनै बक्यौता नउठाइकन त्यो लाइन जोडिदिए भनेर जङ्गबहादुरले आदेश गरे जस्तो गर्नुभयो कुलमानजीलाई। भन्दा आदेश गर्ने हो, लेखेर क्याबिनेटले दिए हुन्छ नि त त्यसो भने।
युवा सांसद सुबोधले भनेअनुसार उनले यसलाई नीतिगत भ्रष्ट्राचारको संज्ञा दिएका छन्।
उहाँले अहिले अर्थतन्त्र कमजोर भयो के भन्ने मैले यहाँ सुने तपाईँहरू मार्फत नै, उहाँहरूको पार्टी सञ्चालनको कोष कमजोर भएर त्यो बलियो बनाउन लागेको हो कि भन्ने हामीलाई आशंका भएको छ। यदि राज्य चलाउने हो भने राजस्व सही ढङ्गले सङ्कलन गर्नुपर्छ, उहाँहरूले राजस्व सङ्कलन गर्नेतिर ध्यान दिनु भएन। यदि अहिले पेलेर बल्मिच्याइ गरेरै यो सरकारले चाहिँ त्यो डेडिकेटेड टर्मको विवाद अन्त्य नगरिकन, वे आउट ननिकालिकन लाइन मात्रै जोड्ने र चुप लाएर बस्ने हो भने यो गिरिबन्धु टी स्टेटभन्दा ज्यादा कडा प्रकारको सैद्धान्तिक घोटाला हुन्छ।
उनले आज प्रतिनिधि सभा बाहिर पत्रकारहरूसँग गफ गर्दै के भनेका छन् भने यो उनले आफ्नो पार्टीको कोष दह्रो बनाउनका लागि लिएको निर्णय हो। राजस्व नउठाइकन राज्य दह्रो हुँदैन। उनले एउटा एक्जाम्पल दिएका छन् कि तपाईँ हाम्रो गाउँमा सञ्चालन भएको एउटा मिलले 1 लाख 1.5 लाख बक्यौता तिर्न बाँकी भयो भने विद्युत काटिन्छ।
तपाईँको गाउँमा, मेरो गाउँमा, हाम्रो गाउँमा त्यो कुटानी पिसानीवाला मिलको पैसा तिरेन भने 1 घन्टा बाँकी राख्छ त्यसले, दिनको कुरा छोड्नुहोस्, 1 घन्टा बाँकी राख्छ। मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकको साँगा चोकमा लिफ्टबाट खानेपानीको चाहिँ बत्ती जोडेको 2 लाख रुपियाँ तिर्न बाँकी रहेछ। म यो काहीँ न काहीँबाट चाहिँ अनुदान ल्याएर भयो भने तिरौँला, बत्ती जोडिदिनु न हाकिम साहब भनेर प्राधिकरणलाई अनुनय विनय गर्दा जोड्न मानेन। भन्दा जनताले खाने पानीको बारेमा त्यो जटिलता छ, त्यसका बारेमा कुनै सुनवाई हुँदैन। यहाँ बकै त 8 अरब त चाहिँ उठाउनु पर्ने भन्ने कुरा चाहिँ अदालतले भन्छ, विद्युत नियमन आयोगले भन्छ, संसदीय छानबिन उपसमितिले दिएको प्रतिवेदनले बोल्छ। यी सबै कुराका बारेमा चाहिँ उहाँ केही बोल्न नपर्ने, त्यो कसरी उठाउने भन्ने कुरा भन्न नहुने, यही होइन नीतिगत भ्रष्टाचार भने।
जनताले रुपियाँ तिर्न ढिलो भयो भने विद्युत काट्न तम तयार हुने सरकार व्यापारीहरूलाई पोसेर चाहिँ राज्य ठुलो दह्रो हुन्छ। तपाईँको यसमा नीतिगत अपचलनको नियत छ। बरु प्रष्टसँग भनिदिनुहोस् प्रधानमन्त्रीज्यू, कति लिनुभएको छ अथवा कति उठाउनु भएको थियो पार्टीहरूसँग भनेर उनले खुला रूपमा सरकारलाई चुनौती दिएका छन्। अब यो विषय हेर्न बाँकी छ कि यसलाई केपी शर्मा ओलीले कसरी अगाडि लान्छन् र सरकारको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले यो विषयमा कसरी आफूलाई प्रस्तुत गर्छ, यो सर्वाधिक चासोको विषय बनेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, सरकारले गरेको यो निर्णयले देशको अर्थतन्त्रलाई सबल बनाउँछ कि अझ बड्खालोमा फाल्छ? 2/3 ल्याएर केही संविधान संशोधन गरेर राजनीतिक स्थिरता दिने भनेर आएको सरकारको यो निर्णयलाई कसरी हेर्नु भएको छ? तपाईँहरूलाई के लाग्छ, केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा सुशासन र आर्थिक समृद्धि ल्याउन सक्ला त? आफ्नो अमूल्य विचारहरू कमेन्ट मार्फत राख्न सक्नुहुन्छ अथवा तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि हामीलाई कल म्यासेज मार्फत पठाउन सक्नुहुन्छ। हामी ती विषयहरू सम्बन्धित पक्षसँग अवश्य जोड्ने नै छौँ। आजका लागि खालीपाना चिरफार यति नै। म कार्यक्रम प्रस्तोता इशान्त खतिवडालाई पनि बिदा दिनुहोस् र फेरि भोलि अर्को विषयमा हामी तपाईँहरूसँग जोडिनेछौँ। हस्त, नमस्कार।